राजदूतको लोभमा सचिवको एसएमएस काण्ड। प्रधानमन्त्री बालेनलाई सहयोग पाऊँ हजुर भन्दै मेसेज पठाए अनि हिरासत पुगे। नेपालको निजामती प्रशासनमा कहिलेकाहीँ यस्ता घटना पनि हुन्छन् दर्शकवृन्द, जसले सिंहदरबारका गल्लीहरूमा महिनौसम्म चर्चा पाइरहन्छ। यसपटक त्यस्तै चर्चाको केन्द्र बनेका छन् उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर। घटना बिहिबार बिहानको हो। मुख्य सचिव बन्ने दौडमा रहेका र केही सातापछि अनिवार्य अवकाश पाउन लागेका पुष्करले प्रधानमन्त्री बालेन शाहको निजी मोबाइल नम्बरमा एउटा सन्देश पठाए। सन्देशको आशय सरल थियो, राजदूत बन्न चाहेको छु, सहयोग गरिदिनु पर्यो। उनको सन्देशमा लेखिएको थियो, राजदूतको निम्ति भ्याकेन्सी खुलेको छ, मैले पनि आवेदन दिन लागेको, सहयोग पाउने अपेक्षा छ हजुर। सामान्य नागरिकले नेतालाई पठाउने आग्रह जस्तो देखिने यो सन्देश सचिव स्तरका कर्मचारीका लागि भने सामान्य थिएन। कारण थियो नेपालको प्रशासनिक संरचनामा निकै महत्त्व दिने चेन अफ कमान्ड। मुख्य सचिवको सपना, राजदूतको आकांक्षा। पुष्कर अहिले उपराष्ट्रपति कार्यालयमा सचिव छन्। असार 14 गते 5 वर्ष सचिव पदावधि पुरा गरी अवकाश हुँदैछन्। तर अवकाश अघि नै मुख्य सचिव बन्ने सम्भावना जीवित राख्न उनी प्रयासरत रहेको चर्चा लामो समयदेखि थियो। वर्तमान मुख्य सचिव सुमन राज अर्याल केही दिनपछि अवकाश हुँदैछन्। त्यसैले सचिवहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। यता उमेर र सेवा अवधिको घडी पनि सकिन लागेकाले पुष्करले मुख्य सचिव नभई राजदूत जस्ता लाभको पदमा पुग्ने आशा राखेको बताइन्छ। तर त्यो आशले उनलाई यस्तो कदम चाल्न प्रेरित गर्यो जसको मूल्य 7 घण्टाको हिरासत बन्यो। हजुर लेख्दा पनि हिरासत। सन्देश बाहिरिएको केही घण्टामै प्रहरी सक्रिय भयो। उपराष्ट्रपति कार्यालयबाटै सूचना गएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कप्पन स्थित निवासबाट पक्राउ गर्यो। उनलाई प्रहरीले करिब 7 घण्टा राखेर सोधपुछ गर्यो। आरोप थियो उच्च पदस्थ व्यक्तिलाई पदीय मर्यादा विपरीत सिधै सम्पर्क गर्नु र अनुचित भाषा प्रयोग गर्नु। तर रोचक कुरा त के छ भने दर्शकवृन्द, सार्वजनिक भएको सन्देशमा कुनै गाली, धम्की वा अशिष्ट शब्द देखिँदैन। त्यसैले प्रशासनिक वृत्तमा प्रश्न उठ्यो, यदि सहयोग पाऊँ हजुर लेख्नु अपराध हो भने सिंहदरबारका करिडोरमा हुने शक्ति केन्द्रित दौडधुपलाई के भन्ने? महोत्तरी कनेक्सनको चर्चा। यो घटनामा अर्को रोचक पक्ष के छ भने प्रधानमन्त्री बालेन शाह र सचिव पुष्कर दुवै महोत्तरी जिल्लाका हुन्। प्रशासनिक र राजनीतिक वृत्तमा उनीहरूबीच पुरानो चिनजान रहेको चर्चा चल्दै आएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा पनि उनीहरूबीच सम्पर्क र संवाद हुने गरेको बताइन्छ। यदि निकटतामा टेकेर पुष्करले सिधै सन्देश पठाएको हुन सक्ने अनुमान छ। तर निकटता अन्ततः उनका लागि घाँडो बन्यो। सहयोगको अपेक्षा पठाएको सन्देश उल्टै अनुसन्धानको विषय बन्यो। प्रश्न उठाउने घटना। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। यदि सचिवले प्रधानमन्त्रीलाई सिधै सन्देश पठाउनु नै ठुलो अपराध हो भने राजनीतिक नियुक्तिका निम्ति नेताहरूको घर दैलो धाउने परम्परालाई कसरी हेरिने? भलै त्यो परम्परा अब तोड्नका लागि बालेन सरकारले पहल त लिएला। वर्षौंदेखि शक्ति केन्द्र वरिपरि घुमेर लाभको पद खोज्ने संस्कृति प्रशासनमा नयाँ होइन। फरक यति मात्रै हो, धेरैले गोप्य रूपमा गर्ने काम पुष्करले मोबाइलको सन्देश मार्फत गरेर समातिए। मुख्य सचिव बन्ने दौडबाट सुरु भएको यो कथा राजदूतको आकांक्षासम्म पुग्यो। राजदूत बन्न प्रधानमन्त्रीको सहयोग खोज्दा सचिव हिरासत पुगे। 7 घण्टापछि पत्नीको जिम्मामा छुटे। तर घटनाले प्रशासनिक वृत्तमा कट्टु सन्देश दिएको छ। नेपालको प्रशासनमा पदको खेल पुरानै छ, तर अब त्यो खेलको स्क्रिनसट पनि सार्वजनिक हुन थालेको छ। राजदूतको सपना देख्दै पठाइएको एउटा एसएमएसले सचिव कृष्णहरि पुष्करलाई इतिहासमा एसएमएस काण्डका पात्र बनाइदिएको छ। बालेन सरकार निर्मम बनेको देख्न सकिन्छ।